आफैंले आफैंलाई बिर्सदाको कथा। एक गाउँमा विष्णु नाम गरेको एकजना युवक थियो। उसलाई सबैले चिन्थे, मेहनती, राम्रो व्यवहार, सबैको साथी। उसले जहिले पनि अरूको सुख दुःखको ख्याल गर्थ्यो। तर समय बित्दै जाँदा ऊ आफ्नै जीवनमा यति धेरै व्यस्त भयो कि आफ्नै बारेमा सोच्न चाहिँ बिर्सगो भयो। ऊ बिहानदेखि बेलुकीसम्म काममै व्यस्त, अरूलाई सहयोगमै तल्लीन, तर आफ्ना सपना, रुचि र स्वास्थ्यलाई उसले बेवास्ता गर्यो। एक दिन ऊ बिरामी भएर ओछ्यानमा पर्यो। साथीहरू भेट्न आए। कसैले भन्यो, "विष्णु, तैँले त सबैलाई सम्झिस्, तर आफैलाई किन बिर्सिस?" त्यो दिन विष्णुलाई थाहा भयो, जीवनमा अरूलाई माया गर्नु एकदमै राम्रो कुरा हो, तर आफूलाई नै बिर्सेर होइन। जीवनमा अरूको ख्याल गर्नु, सेवा गर्नु राम्रो कुरा हो, तर आफूलाई भुल्नु हुँदैन। समय समयमा आफूलाई सम्झनु, आफ्ना आवश्यकता र सपना सम्झनु जरुरी छ। जिन्दगी आफूलाई माया गर्ने बाटोबाट सुरु हुन्छ।